7 रुपियाँको त हाम्रो यहाँ यसो हल्का फुल्का केही आउँछ कि, अनि त्यो खानु पनि हुन्छ भन्न चाहिँ मिल्दैन लाग्यो यार। गुड मर्निङ है। अब चाहिँ हामी यहाँ बिहान उठेर नुहाइधुवाइ गरेर दाजुभाइ चिया कफी खान आएको हुन्छ। चिया रे, यो चिया र परोठा खान आएको छ। परोठा यस्तो छ, साथीको यस्तो छ, यस्तो भाँडामा खानुपर्ने हुन्छ। सुक्खा आटाको रोटी जस्तै साथीहरू चाहिँ लास्ट तातो हुन्छ यार। ओहो साथीहरू, यो चाहिँ मैले होइन अस्ति पनि हामी अस्ति पहिला हप्ता पनि खाएको थियो, अहिले पनि खान लागेको। यो चाहिँ के भन्छ मैदाको हो, तर आँटा जस्तो हुन्छ, परोठा भन्छ यसलाई। यो चियामा चोपेर खानुपर्छ फेरि। साथीले पनि खाँदैछ, म पनि खाँदैछु। बिहान बिहान चिया। अहिले यहाँको 9:30 भइसक्यो। र आज पनि हामीले माछा बनाउनु लागेको छौँ है, माछा बनाउनु लागेको छौँ। रहु फिस हो है। आज त पार्टनरको पनि छुट्टी छ, त्यो कट्टु लाग्छ नि त, कट्टु फेर्न आएको छ। मैले यता गर्छ यता, म त अहिले फेरि चाहिँ कट्टु है, त्यही हो ल। र साथीहरू माछा पाक्दैछ है, माछा अब टक्क लगाएर माछा पकाउनुपर्छ। त्यो पानी चुक्यो त यार। अनि आज पनि छुट्टी थियो हाम्रो, आज चाहिँ साथीको पनि छुट्टी छ होइन, दुईजना भएर पकाउनुपर्छ। न त जहिल्यै एक्लै पकाउनु पर्ने थियो। त्यही भएर साथीहरू यस्तो छ है। बबाल पाक्दैछ दामी। ल साथीहरू ससेज पनि पकाएको छ, ससेज। माछा पाक्दैछ, यता नै पाक्दैछ। आज चाहिँ हल्का फुल्का ससेज पनि खानुपर्ने छ साथीहरू। रोटी, मलाई यो रोटी चाहिँ यो साथीले दिएको है, साथीले खा भनेर रोटी दिएको है साथीहरू। यस्तो छ रोटी, आँटाको प्योर रोटी हो यो। हाम्रो साथीले चपाती बनाएको भिडियो देखाउँछु है म। चपाती यस्तै बन्छ है।
चपाती।
यो चाहिँ आँटाको हो, यो पनि आँटाको हो। यहाँ चाहिँ साथीले चाहिँ पुरै बनाइरहेको छ।
हाई बिमल, हाई बिमल।
राजेश सर है, हाम्रो साथी हो, सँगै ड्युटी गर्ने।
चपाती खाओ, रोटी।
अब उसले चाहिँ रोटी बनाइरहेको छ मजाले।
रोटी खाओ।
उसले मलाई एउटा मलाई रोटी दिएछ, खाऊ।
रोटी खाओ भाइ।
रोटी खाऊ, त्यहाँ छ।
रोटी खाओ।
Thank you. हाम्रो साथीले रोटी दियो मलाई, अब रोटी खानुपर्छ। Thank you, thank you Prakash, के अरे राजेश। ल रोटी खाऊ भाइ, रोटी खाऊ।
अहिले खानु पर्ने?
अहिले खानुपर्छ, पछि पकाउनु।
अहिले खानु पर्ने क्या?
Thank you हो, thank you. अब साथीले रोटी दिएपछि मैले माछा दिनु परिहाल्यो है। छोटा माछा पक्रियो।
Thank you, thank you.
माछा। ल साथीहरू माछा पाके देशी स्टाइलमा बब्बाल छ। ल अब यसलाई टक्क खानुपर्ने हुन्छ होइन। अब बेलुका खाइन्छ कि अहिले खाइन्छ हेर्नुपर्छ। जिन्दगीको गोरेटोमा माछा खानुपर्छ। माछा माछा ढोकाको ठाउँ क्या हो यार, माछा यही मुकबाङ हानिदिनु क्या हो, ड्याम ड्याम लाएर यार, यस्तो बबाल छ है। सेकेन्ड ह्यान्ड लिएको उसले।
त्यसले कतिमा किनेको?
त्यसले लगभग 1200मा किनेको।
850मा दिन्छु।
एस कति रे? S Galaxy S22 Ultra second hand.
S22 भन्दै थियो। ultra.
उसले 800-900 1200 भन्थ्यो के अरे, मलाई पनि 600मा दियो भन्थ्यो, मैले लिएँ। तिमी के गर्छौ भाइ भन त?
अब मैले त बिमल तिमीले ल्याऊ भन्दै थियो नि त, त्यही भएर मैले
भन न। मैले ल्याएन, कहाँ लिनु, उसले त लियो, मलाई त लिऊ भन्थ्यो कि 700 800मा 800सम्म दिन्छु भन्थ्यो।
850 मलाई भन्दै
सेकेन्ड ह्यान्ड मोबाइल के, यहाँ दुबईमा चाहिँ सेकेन्ड ह्यान्ड मोबाइल सस्तो हुन्छ कि, त्यही भएर। नेपालमा त अब लान्दिँदैन नि त, जम्मा दुइटा मात्र हो।
हिसाबै हुँदैन।
जम्मा दुइटा मात्र लानिदिन्छ नेपालमा, एउटा आफूले बोकेको पर्सनल भयो अनि एउटा एक्स्ट्रा हुन्छ घरि, त्यो पनि लानिदिँदैन भन्छ, के भन्छ भन्छ होइन।
गाह्रो छ।
साथी के छ हालखबर? के छ हाल? ठिक छ?
घुम्नु नजाने आज?
मेरो साथी हो है, इलामको साथी, कति भन्नु पहिला पनि भिडियोमा भनेको छु। तिमीले मेरो पुरा नयाँ भ्लग हेर्छ हेर्दैन?
हेर्छु नि।
नयाँ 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 एउटै रुममा बस्छ, एउटा रुममा बस्छ, सब्सक्राइब चाहिँ गर्दैन, भिडियो पनि हेर्दैन।
नयाँ त हेरेको छु।
तपाईँहरू मात्र भिडियो हेर्नु, उसले हेर्दै हेर्दैन कि ऊ त अब एकदम बिजी मान्छे, उसलाई थाहा पनि छैन मेरो भ्लग च्यानल छ भनेर। अनि जहिले भ्लग गर्छ अनि के गरेको भनेर भन्छ कि उसले।
योहरू कमेन्टहरू सबै सेयरहरू सबै गरिदिनुहोस् ल।
ल।
हाम्रो चाहिँ एक नम्बर पार्टनर हो, फेरि बेल पनि टिङरिङ घन्टी पनि बजाइदिनुहोस् ल।
ल यो 7 रुपियाँको चाहिँ के आउँछ थाहा छ? 7 रुपियाँको त हाम्रो यहाँ यसो हल्का फुल्का केही आउँछ कि, अनि त्यो खानु पनि हुन्छ भन्न चाहिँ मिल्दैन रेडियोमा होइन। अब रेडियोमा रे, युट्युबमा भन्नु मिल्दैन रेडियोमा रे। 7 रुपियाँको चाहिँ हाम्रो एउटा यहाँ एउटा के भन्ने चिज आउँछ कि, यो 5 रुपियाँ हो होइन, यो 5 रुपियाँ, यो 2 रुपियाँ हो होइन, यो 7 रुपियाँ हो। अनि यो 7 रुपियाँले चाहिँ केही केही आउँछ कि।
तिमी एक्लै?
म एक्लै होइन, यो 7 रुपियाँको चाहिँ हामी दुईजना खानुपर्ने हुन्छ, प्रकाश र मैले। अब तिमी त खाइसक्यो होला, यो 7 रुपियाँको 3टा खाइसक्यो होला उसले। 7 रुपियाँ 7 रुपियाँ 3चोटि, किनकि गर्मी छ नि त, गर्मी छ त्यही भएर है साथीहरू। ल म लिएर आउँछु नि यो। कट्टु के हुनु होइन, मैले सस पनि भिडियो बनाएको भाइ। त्यो अलिक गर्मी छ नि त, त्यही भएर ठ्याक्क 7 रुपियाँ एउटा आउँछ होइन, चिसो हुन्छ होइन, टक्क खान मजा आउँछ कि।
गर्मी छ यार लास्टै। ए जिन्दगीको गोरेटो। यो 7 रुपियाँको चाहिँ होइन एउटा बियर आउँछ क्या, चिसो बियर, चिल बियर के, दामी के। अलिक गर्मी छ नि त, अनि दुईजनाले चाहिँ हामीले खान्छौँ के। नर्मल हो कि कास बियर, पानी खाए जस्तै हुन्छ। मेरे को शराब नहीं पिलाओ मैं बेउडा हो जाएगा। पिउँदा पिउँदै पिउँदा पिउँदै जिन्दगीको गोरेटोमा ढलेछु म त। ढल्दाखेरि उठाउने मान्छे कोही भएन, तै पनि म उठिसकेछु। झसङ्ग बिउजिँदा म त बेडमा थिएँ, सपना पो देखेको रहेछु। हेत्तेरिका सपना रहेछ। अब के गर्ने साथी थाहा छ, खानासाना खाने टक्कर लाएर होइन, अनि कहाँ हुन्छ यसो हेरौँ, घुम्न जानु पर्ने हुन्छ होला सायद। साथीले दिएको रोटी बबाल।